फोन लागिरहेको छैन। आइदर हाम्रो नम्बर ब्लक छ अर दुईटा नम्बरमा डायल गरिसके, दुईटै नम्बर उठेन, दुईटैमा उपलब्ध हुन सकेन भन्छ। दालमा केही कुछ काला है।
के गर्ने अब?
अब यता हेर्नुहोस्, तपाईँ मेरो ठाउँमा हेर्नुहोस् त, यो अनुहार हेर्दाखेरि पक्राउ पुर्जी जारी नगरेर बस्न सकिन्छ? यसले अर्थ के भन्यो भने मलाई फेसबुकमा घोचेर पनि तैँले फुल्क्याइदिइहालिस् नि सर भन्दिनँ, स्वात्तै पार्दिस् नि त्यत्रो तेरो परदेश सरदेश जापान सापान सबै शिव भन्दिनँ यसले। अनि यसले पनि भन्छ यता 8वटा रेडियोमा काम गर्छ, अब त्यो त्यही प्राविधिक बनाऊ, त्यो बनाएर हिँडिहाल्छ, मोटरसाइकल लिएर कहाँ कहाँ जानु जान्छ। यहाँ हाम्रोमा झाडु पोछा काम छ, आउन भनेको आउँदैन, रेडियो चलाउने मान्छे झाडु पोछामा आउने हो भनेर टेर्दै टेर्दैन। अनि अब यिनीहरूले भनेपछि अब हेर्नुहोस् कस्तो गाह्रो। हिजो अस्ति मात्रै सुनिललाई शिवम मिश्रा पत्रकार सहितका मान्छेको सन्दर्भमा पक्राउ पुर्जी जारी गरेको र आइन्दा यस्तो घटिया काम गर्ने छैन भनेर कागज गराएर छोडेको। अब यसको दुईटा कुरा हुन्छ, एउटा यो मान्छेको चलाचल सम्पत्ति रोका गरिदिनु, यो तिनवटा संस्थाको ब्याङ्क खाता रोका गरिदिनु, यसको इजाजत सस्पेन्ड गरिदिनु भनेर जाने र उनका नाममा पक्राउ पुर्जी जारी गर्ने। अब कहाँसम्म जाने भन्ने कुरा चाहिँ अब यिनीहरूको अनुहार र मेरो डिसिजनमा भर पर्ने कुरा हो। र अब नगरी बसौँ, यिनीहरू आएकै गर्छन्, अब गरेर बसौँ, पत्रकारलाई पनि प्रेम सञ्जेलले पक्राउ पुर्जी जारी गर्यो भन्छ। मलाई उनलाई पक्राउ पुर्जी जारी गरेर रहर छ, यस्तो हातले लेखेर भन्नु त
सही कुरा, उसले व्यवहार राम्रो गरे भने।
गरेको। हिजो म 3 महिना भएको छ, 14 जनालाई 14 लाखको मुद्दा परेको, 7-8 लाख दिएर मिलाइदिएको छ नि हामीले। त्यसको गुण त उसले देखेन, फेरि अरू दोडालाई यता लगाइदियो। र यहाँ आएर हेर्नुहोस् उसले के भन्छ, पैसै तिर्न छैन भनेर यस्ता अन्टसन्ट जवाब पनि दिन्छ। खिच्नु त यहाँ, ए यस्ता जवाब दिन्छ, छैन यिनीहरूले रकम मासेको छ, यिनीहरूलाई पो असुल्नु छ भन्छ। अनि यहाँ बोलाएर दुइटालाई भिडाएर राखेको, कहाँ असुल्नु छ यिनको बिजोग, यिनले कहाँ के पैसा भेटेर खान्छन् भन्नु त? उनीहरूसँग भ्याट बिल हुन्छ अनि काटेर खान्छन्, अनि यस्तो गरेर लिएर आउँछ। हेर्नुहोस् यो हाम्रो देश चाहिँ तपाईँहरूले जति देख्नु भएको छ, कादर खानले जति मात्रै देखेको हो, सबै मैले देखेको छ। तिमीहरू यहीँ बस, पत्रकार साथीहरू जाओ।